धान ब्लकको अध्यक्षमा राममिलन यादव। नवलपरासीको सरावल गाउँपालिका वडा नम्बर 5 धनगडवामा अवस्थित धान ब्लकको अध्यक्षमा राममिलन यादव चयन हुनुभएको छ। सरावल गाउँपालिका वडा नम्बर 5 धनगडवामा रहेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना धान ब्लक सञ्चालक समिति पुनर्गठन कार्यक्रम नयाँ समिति चयन कार्य सम्पन्न भएको छ। धान ब्लकको अध्यक्ष जगत चौधरीको अध्यक्षता तथा सरावल गाउँपालिका अध्यक्ष राधेश्याम चौधरीको प्रमुख आतिथ्यतामा नयाँ समिति चयन गरिएको हो। अध्यक्षमा राममिलन यादव, उपाध्यक्ष शारदा चौधरी, सचिव गोपीचन्द हरिजन, सहसचिव हरि चौधरी, सदस्य दिवाकर गौड, सुलोचना चौधरी, कमरुन नेसा, कृष्ण जीवन तिवारी लगायत चयन हुनुभएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै सरावल गाउँपालिका अध्यक्ष चौधरीले कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धि गर्ने स्पष्ट मार्गचित्रका साथ कृषि उपजको उत्पादनका लागि आवश्यक प्रविधि तथा उत्पादन सामग्रीको व्यवस्था, बाली वस्तु उत्पादनमा यन्त्रीकरण, प्रशोधन तथा बजारीकरणको लागि आवश्यक पूर्वाधारको व्यवस्था जस्ता प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका क्रियाकलाप मार्फत कृषि क्षेत्रको आधुनिकीकरणको परिकल्पना गरिएको छ। कृषिलाई नाफामूलक व्यवसायका रूपमा स्थापित गर्न नसक्दा यस क्षेत्रका लगानीका लागि निजी क्षेत्र रोजगारीका लागि युवा उद्यमीहरू आकर्षित हुन सकेको छैन। गुणस्तरीय कृषि उत्पादन सामग्रीहरूको उपलब्धता सुनिश्चित गर्न नसक्नु, कृषि उपज उत्पादनमा यान्त्रिकरण अवलम्बन हुन नसक्नु र कृषि विकासका लागि आवश्यक सिँचाइ, कृषि सडक, ग्रामीण विद्युतीकरण, कृषि उपयोगहरूसँगको समन्वयको अभाव रहँदै आएको तथा बजारमुखी उत्पादन हुन नसकेकाले कृषिलाई व्यवसायका रूपमा नभई परम्पराका रूपमा मात्र अवलम्बन गरिँदै आएको छ। तसर्थ कृषिलाई व्यावसायिक रूपमा लगी आत्मनिर्भर बन्न आग्रह गर्दै आवश्यक पर्ने स्रोत र साधनबारे पहल गर्ने प्रतिबद्धता व्यक्त गर्दै नवनिर्वाचित समितिको सफल कार्यकालको शुभकामना व्यक्त गर्नुभएको थियो। कार्यक्रममा वडा नम्बर 5 का वडा अध्यक्ष दिनेश शाहने, वडा नम्बर 6 का वडा अध्यक्ष कैलाश यादव लगायत नवनिर्वाचित समितिको सफल कार्यकालको शुभकामना व्यक्त गर्नुभएको थियो।